स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल असार 1 गतेको राशिफलबारे कुरा गर्दैछौँ, हैन त?
हो, आइतबारको। यो जानकारी merojyotish.com बाट लिएका हौं। आजको छलफलमा अब यही स्रोत अनुसार 12 राशिलाई कस्तो छ भनेर हेरौँ न।
त्यही गरौँ, हाम्रो उद्देश्य पनि त्यही हो। स्रोतमा के छ त संकेतहरू?
समग्रमा हेर्दा त दिन मिश्रित नै देखिन्छ। कसैलाई एकदमै राम्रो अवसर छ भने कसैलाई चाहिँ अलि होसियार हुनुपर्ने देखियो।
ल, त्यसो भए मेष राशिबाटै सुरु गरौँ न त। मेषलाई कस्तो छ रे?
मेषलाई त समय निकै राम्रो भनिएको छ। व्यापारमा लाभ अनि शिक्षामा पनि प्रगति, स्वास्थ्यमा सुधार अनि पारिवारिक सम्बन्धमा पनि मिठास आउने योग छ।
स्वास्थ्य नि?
एकदमै सकारात्मक देखियो मेषलाई त।
ए, राम्रो रहेछ। अनि वृष नि?
वृष राशिका लागि पनि राम्रै संकेत छ। परिवार आफन्तबाट सहयोग मिल्ने।
अनि कामको कदर हुने कुरा पनि छ क्यारे?
हो, नयाँ अवसर पनि आउन सक्छ अनि गरेको मेहनत खेर जाँदैन भनिएको छ।
भनेपछि मेष र वृष दुवैलाई राम्रो।
त्यस्तै कन्या राशिलाई पनि मेहनतले सफलता मिल्ने अनि काम गर्ने ठाउँमा प्रशंसा पनि पाइने।
परिवारसँग सम्बन्ध पनि राम्रो हुने रे कन्याको।
हो, पारिवारिक सम्बन्ध पनि सुमधुर रहने देखिन्छ।
ल, अब अलिकति फरक खालको हेरौँ, मिथुन राशिको के छ?
मिथुनलाई चाहिँ अलिकति सचेत हुनुपर्ने देखियो। आफन्तमाथि धेरै विश्वास गर्दा समस्या आउन सक्ने संकेत छ।
ए हो र, स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने हो।
स्वास्थ्यमा पनि ध्यान दिनु जरुरी छ भनिएको छ। तर एउटा राम्रो कुरा के छ भने प्रेम सम्बन्ध चाहिँ राम्रो रहने देखिन्छ।
ए, मिश्रित रहेछ मिथुनलाई।
हो, तर कर्कट राशिलाई चाहिँ अझ बढी सावधानी अपनाउनु पर्ने सुझाव छ स्रोतमा।
मैले पनि त्यही याद गरेँ। के केमा होसियार हुनुपर्ने रे?
स्वास्थ्यमा गडबडी हुन सक्ने, साथीभाइबाट चाहिँ सहयोग नमिल्ने, ठूलो लगानी नगर्नु नै बेस भनिएको छ।
अनि लगानी नि?
अनि सामाजिक वा राजनैतिक क्षेत्रमा विवाद पनि हुन सक्ने जोखिम देखाइएको छ।
ओहो, कर्कटलाई त साँच्चै अलि गाह्रो दिन रहेछ।
हो, अलि सतर्क रहनुपर्ने देखिन्छ।
अब सिंह राशिको कुरा गरौँ न, कर्कटको भन्दा त फरक होला नि।
सिंह राशि चाहिँ राम्रो छ। शिक्षा क्षेत्रमा फाइदा, वैदेशिक लगानीबाट पनि लाभ हुने,
परिवारको साथ नि?
परिवारको साथ रहने अनि समाजसेवा गर्ने अवसर पनि मिल्ने योग देखिन्छ।
ए, यो त राम्रो कुरा भयो। तुला राशिको कस्तो छ त?
तुलालाई जग्गा जमिनको कारोबारमा उत्साह थपिने रे।
अनि प्रतिस्पर्धीहरू?
प्रतिस्पर्धीहरू शान्त रहने अनि प्रेम सम्बन्ध पनि राम्रो रहने संकेत छ।
वृश्चिक नि?
वृश्चिकलाई पनि शिक्षामा सफलता, स्वास्थ्यमा सुधार, परिवारबाट रचनात्मक काममा सहयोग मिल्ने देखिन्छ।
समाजसेवाको अवसर पनि छ क्यारे वृश्चिकलाई?
हो, समाजसेवा गर्ने अवसर पनि प्राप्त हुन सक्छ।
ल, अब आयो धनु राशि। यसको त झनै राम्रो सुनेको थिएँ मैले।
एकदम। धनु राशिका लागि त अवसरै अवसर देखिन्छ। शेयर बजारबाट लाभ, व्यापार व्यवसायमा फाइदा,
पारिवारिक सम्बन्ध पनि राम्रो।
पारिवारिक सम्बन्ध पनि सुमधुर रहने नै देखिन्छ।
वाह, धनुलाई त धेरै राम्रो रहेछ। अनि मकर?
मकर राशिलाई पनि सामाजिक काममा सफलता मिल्ने, नयाँ काम सुरु गर्न राम्रो समय।
परिवारसँग समय कस्तो रहन्छ?
रमाइलो समय बित्ने योग छ। विद्यार्थीहरूको लागि पनि पढाइमा ध्यान जाने राम्रो दिन।
ल, अब कुम्भ राशि। यसमा चाहिँ अलिकति चेतावनी जस्तो थियो हैन?
हो, कुम्भ राशिलाई चाहिँ झुटो आरोप लाग्न सक्ने सम्भावना देखिएको छ, त्यसैले अलि सचेत रहनुपर्ने।
तर राम्रो पक्ष पनि छ कि?
छ, वैदेशिक लगानीबाट फाइदा अनि परिवारको सहयोग चाहिँ रहने देखिन्छ। फेरि मिश्रित नै भयो।
हो त। अब अन्तिममा मीन राशि। मीनलाई के सुझाव छ?
मीन राशिका व्यक्तिले चाहिँ बोल्नु अघि अलि विचार पुर्याउनु राम्रो हुने भनिएको छ।
ए, तर सकारात्मक पक्ष नि?
परिवारको साथ मिल्ने अनि समाजसेवा गर्ने अवसर पनि आउन सक्ने देखिन्छ।
भनेपछि समग्रमा हेर्दा यो असार 1 गतेको दिन मेरो ज्योतिष अनुसार कसैलाई धेरै राम्रो, कसैलाई मिश्रित अनि कसैलाई चाहिँ अलि होसियार हुनुपर्ने खालको रहेछ।
हो, ठ्याक्कै त्यही देखियो। मेष, कन्या, धनु जस्ता राशिलाई अवसरै अवसर छ भने कर्कट र कुम्भ जस्ता राशिलाई चाहिँ अलि सावधानी अपनाउनु पर्ने देखियो। हरेक राशिका लागि केही न केही खास संकेत दिएको छ स्रोतले।
निश्चय पनि आज हामीले मेरो ज्योतिषमा आधारित असार 1 गतेका भविष्यवाणीहरूलाई सरसर्ती केलायौं। स्रोत अनुसार दिन कसैका लागि फाइदाजनक त कसैका लागि सतर्क रहनुपर्ने खालको छ।
अब यो सबै कुरा गरिसक्दा एउटा प्रश्न मनमा आउँछ के यस्ता दैनिक भविष्यवाणीहरूले होइन, मान्छेको दैनिक जीवनको सोचाइ, उनीहरूले गर्ने निर्णय, व्यवहारमा वास्तवमा कति र कस्तो असर पार्छ होला?
हो नि, यो आफैमा एउटा सोच्नुपर्ने कुरा हो। यसले मान्छेलाई कसरी गाइड गर्छ वा गर्दैन, यो पनि एउटा चाखलाग्दो विषय बन्न सक्छ।